राप्ती आँखा अस्पतालको शल्यकृया भवन शिलन्यास समाराेह सम्पन्न भएको छ। नेपाल भारत सहयोग अन्तर्गत भारतीय सरकारको आर्थिक सहयोगमा शल्यकृया भवन निर्माण गर्न थालिएको हो। कार्यक्रममा भारतीय दूतावासका प्रतिनिधि प्रथम सचिव वशिष्ठ नन्दनले शिक्षा, स्वास्थ्य जस्ता विकास निर्माणका कार्यमा भारत सरकारले विगतदेखि नै सहयोग गर्दै आएको बताउनुभयो।
India has also provided over 25 tons of relief materials to support families affected by the recent flood and landslides in Nepal.
त्यस्तै राप्ती आँखा अस्पतालका अध्यक्ष कृष्ण कुमार गिरीले विगतदेखि नै भारत सरकारको सहयोगको फलस्वरूप नेपालभर हजारौं मानिसहरूले निशुल्क स्वास्थ्य आँखा उपचार सेवा प्राप्त गर्न पाएको बताउनुभयो।
भारत सरकारको सहयोगको फलस्वरूप नेपालभर हजारौं मानिसहरू निशुल्क तथा सुलभ आँखाको उपचार सेवा प्राप्त गर्न सफल भएका छन्। सुदूरपश्चिमको धनगढीमा गेटा आँखा अस्पताल, नेपालगञ्ज बाँकेको फतेबाल आँखा अस्पताल।
त्यस्तै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले कृष्ण गिरीकै सक्रियतामा अत्याधुनिक शल्यकृया भवन निर्माणका लागि कार्यपालिकाबाटै भवन निर्माणका लागि माग गरेपछि 5 करोडको बजेट सुनिश्चित भएको बताउनुभयो।
हामीले फेरि आशा गर्यौँ भारतीय सरकारसँग, स्थानीय सरकार तुलसीपुर उपमहानगरपालिकाले अत्याधुनिक शल्यकृया भवन निर्माण गर्नका निम्ति हामीले प्रस्ताव तयार गर्यौँ। अध्यक्षजीकै सक्रियतामा, कृष्ण गिरीकै सक्रियतामा तुलसीपुर उपमहानगरपालिकाले निर्णय गरेर, कार्यपालिकाबाटै निर्णय गरेर हामीले यो भवनको निम्ति माग गर्यौँ र भारत सरकारको बजेटमा हाम्रो भवन निर्माणको बजेट सुनिश्चित भयो।
त्यस्तै कार्यक्रममा नेपाली काङ्ग्रेस तुलसीपुरका सभापति सुरेश हमाल, बबई गाउँपालिकाका अध्यक्ष कुलबहादुर खत्री, शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेत, नेकपा एमालेका नगर कमिटी अध्यक्ष रूपबहादुर खत्री लगायतले मन्तव्य राख्नुभएको थियो। नेत्रज्योति संघ उपसभापति रेशम बहादुर खड्काको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण प्रमुख प्रशासक डाक्टर शमशेर थापाले गर्नुभएको थियो।